अन्तराष्ट्रिय क्रिकेट परिषद आइसीसीले सार्वजनिक गरेको टी ट्वान्टी क्रिकेटको नयाँ वरियतामा कप्तान पारस खड्काले छलाङ मारेका छन्। वरियताको अलराउण्डतर्फ कप्तान पारस २५ औं स्थानमा रहेका छन्। ९० अंक पाएका कप्तान पारसको यो करियरकै ठूलो वरियता हो। कप्तान पारस ब्याटिङतर्फ भारतका महेन्द्रसिंह धोनी र वेस्ट इन्डिजका क्रिस गेल भन्दा अघि छन्। ब्याटिङतर्फ हालसम्मकै उच्च वरियतामा उक्लिएका पारस ६६ औं स्थानमा छन्। कप्तान पारस अलराउण्डमा अफगानिस्तानका राशिद खान, भारतका हार्दिक पाण्ड्या, दक्षिण अफ्रिकाका क्रिस मोरिस, वेस्ट इन्डिजका आन्द्रे रसेल, इंग्ल्याण्डका बेन स्टोक्स भन्दा अघि छन्। त्यस्तै अलराउण्डतर्फ ४९ अङ्क पाएका नेपालका सोमपाल ६६ औं स्थानमा छन् भने बसन्त ७१ औं स्थानमा छन्। पूर्वाधारको अभाव देखाउँदै कतार विश्वकपको एसिया छनौट अन्तर्गतको दुवै खेल कुवेतमै खेलाउनु पर्ने भन्दै एन्फाले गरेको प्रस्ताव फिफाले अस्वीकार गरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले दुवै खेल कुवेतमा हुन नसक्ने पत्र एन्फामा पठाएको हो। अब कुवेत बाहेक कुनै अर्को न्युट्रल मैदानमा नेपालले होम गेम खेल्नेछ, तर कहाँ खेल्ने भन्ने तय भइसकेको छैन। नेपालले पहिलो खेल भदौ 19 गते कुवेतसँग घरेलु मैदानमा खेल्ने तय भए पनि दशरथ रङ्गशालाको पुनर्निर्माण काम नसकिएकाले कुवेतमा गएर पहिलो खेल खेल्न फिफासँग आग्रह गरेको थियो। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपे छन्। दोस्रो चरणको छनौट खेल आगामी भदौ 19 गतेदेखि हुनेछ। मंगलबार मुख्य प्रशिक्षक युहान कालिनले अभ्यासमा रहेका 36 खेलाडीबाट प्रारम्भिक टोलीमा 31 खेलाडी छानेका छन्।